नमस्ते नमस्कार साथीहरू, हामी यस भिडियोमा एकाइ 3 नेपालको भूगोल सम्बन्धी हामी यस भिडियोमा छलफल गर्नेछौँ। त्यही भएर भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है। ल, प्रश्न नम्बर 1 मा भनेको छ, दिइएको मध्ये एक वडा एक हेलिप्याड बनाउन प्रस्ताव गर्ने मुलुकको पहिलो स्थानीय तह कुन हो? ल त, मालिका गाउँपालिका हो कि विनायक गाउँपालिका, अनि अप्सन नम्बर सीमा सूर्यकुण्ड गाउँपालिका र अप्सन नम्बर डीमा जलजला गाउँपालिका। ल त भन्नु त यसको राइट एन्सर। यसको राइट एन्सर भनेको हो option number A is correct answer हो, मालिका गाउँपालिका है। ल, मालिका गाउँपालिका। अनि 2 मा भनेको छ, विक्रमसम्म 2068 को राष्ट्रिय गणना अनुसार कृषिको लागि सबैभन्दा बढी क्षेत्रफल भएका जिल्लाहरूको क्रममा राख्दा हुने सही विकल्प छनौट गर्नुहोस्। झापा, मोरङ, सिराहा अनि सर्लाही भनेको छ। के को अनुसार कृषिको लागि सबैभन्दा बढी क्षेत्रफल भएको कुन कुन हुन्छ? यसो विचार गर्नु त। सबभन्दा बढी भनेको मोरङ हो, त्यसपछि झापा, अनि त्यसपछि सर्लाही, त्यसपछि सिराहा भनेपछि 1, 2, 3 र 4 भनेपछि 2 फर्स्टमा हो, भनेपछि 2 फर्स्टमा अनि 1, त्यसपछि 4 अनि त्यसपछि 3। ल, option number B is correct answer. 3 नम्बरको प्रश्न रह्यो, समूह क र समूह खबाट उपयुक्त जोडा मिलाई कोडबाट ठिक उत्तर छनौट गर्नुहोस् भनेको छ, छान्नुहोस्। समूह क र समूह ख दिएको छ। खोटाङ, बारा, रसुवा अनि पर्वत भनेको छ हैन। गण्डकी प्रदेश, मधेस प्रदेश, कोशी प्रदेश, बागमती प्रदेश। र खोटाङ कहाँ पर्छ? यो भनेको छ बारा कहाँ पर्छ हो, रसुवा कहाँ पर्छ र पर्वता कहाँ पर्छ? खोटाङ कोशी प्रदेश है हो। अनि त्यसपछि खोटाङ कोशी प्रदेश भनेपछि बारा कहाँ पर्छ? मधेस प्रदेशमै पर्छ हो। अनि त्यसपछि रसुवा कहाँ पर्छ? बागमती प्रदेश। अनि पर्वत कहाँ पर्छ? गण्डकी प्रदेश। भनेपछि अ3 कहाँ छ? अ3 अप्सन नम्बर एमै रहेको छ अ3। ल, यसको राइट एन्सर यही भयो। 4 नम्बरको प्रश्न भनेको छ, भूगोलको इतिहासमा नयाँ खोजको युग भनी कुन शताब्दीलाई मानिन्छ? ल, भूगोलको इतिहासमा नयाँ खोजको युग भनी कुन शताब्दीलाई मानिन्छ? 21औं शताब्दी, 20औं शताब्दी, 19औं शताब्दी, 18औं शताब्दी। यसको राइट एन्सर भन्नु त। यसको राइट एन्सर भूगोलको इतिहासमा नयाँ खोज भनेको 18औं शताब्दीलाई मानिन्छ है, 18औं शताब्दीलाई। ल, 5 नम्बरको प्रश्न रहेछ, नेपालको सरदर चौडाइ कति रहेको छ? सरदर चौडाइ है, नेपालको नक्सा यस्तो छ नि हो। अनि ल, अनि के भन्छ सरदर चौडाइ, चौडाइ भनेको कुन हो? यो हो। यो कति छ? यो के सरदर चौडाइ कति छ? 193 छ है, 193 kilometre. Option number B is correct answer है। ल, नेपालको क्षेत्रफल कति वर्ग माइल छ? ल त यसको राइट एन्सर भन्नु त। नेपालको क्षेत्रफल कति वर्ग माइल छ? ल, 50,799 हो कि 52,867 हो कि 58,627 हो कि 56,827 हो? यसको राइट एन्सर भनेको 56,827 है, 56,827। Option number D is correct answer है। ल, 7 नम्बरको प्रश्न रहेको छ, सप्तकोशी नदीको वार्षिक बहान क्षमता कति रहेको छ? ल त भन्नु त। 1713 यम स्क्वायर भनेको छ, अनि 1648 यम स्क्वायर यम क्यू हो, अनि 1564 यमको पावर 3 अनि 1416 यमको पावर 3। ल त यसको भन्नु त राइट। सप्तकोशी नदीको वार्षिक बहाव क्षमता कति रहेको छ? यसको भनेको है 1564 भनेपछि 64 यम क्यू। ल, अनि 8 नम्बरको प्रश्न रहेको छ, नेपालमा कुन हिमाललाई आधार मानी प्रमाणिक समय निर्धारण गरिएको छ? यो त आउँछ तपाईहरुलाई हो। कुन हिमाल? गौरीशङ्कर हिमाल हो कि मनास्लु हिमाल हो कि माछापुच्छ्रे हिमाल हो कि जुगल हिमाल? यो चाहिँ इम्पोर्टेन्ट छ है, ख्याल गर्नु होला। गौरीशङ्कर हिमाल हो हैन। नेपालमा कुन हिमाललाई आधार मानी प्रमाणिक समय निर्धारण गरिएको छ? हो, गौरीशङ्कर हिमाल है, गौरीशङ्कर हिमाल। यो ख्याल गर्नु होला, यो इम्पोर्टेन्ट छ। 9 नम्बरकोमा त क्वेसन नै भएन, ल केही छैन। 10 नम्बरकोमा हैन, नेपालमा कफी उत्पादनका लागि प्रसिद्ध जिल्ला कुन हो? कफी मैले भनेको थियो के? कफी गुल्मी, कफी गुल्मी, क गु क गु क गु क गु भनेर सम्झिनु होला। हो, कफी गुल्मी, गुल्मी हुन्छ है। ल 11 नम्बरको प्रश्न रहेको छ, नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति रहेको छ? पूर्व पश्चिम, अब पूर्व पश्चिम हो, 860 किलोमिटर हो कि 885 किलोमिटर हो कि 985 किलोमिटर हो कि 995 किलोमिटर हो? यसको राइट भन्नु त। नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति रहेको छ? यसको भनेको 885, 885 है। ल, option number B is correct answer. 12 नम्बरको प्रश्न, निम्नलिखित हिमालहरूबारे विचार गर्नुहोस् भनेको छ। कञ्चनजङ्घा, लोत्से, मकालु, अन्नपूर्ण, मनास्लु अनि धौलागिरी भनेको छ। अवस्थितका आधारमा पूर्वदेखि पश्चिमको क्रम है, पूर्वदेखि पश्चिमको क्रम। सबैभन्दा पूर्वमा कुन छ? ल त भन्नु त, सबैभन्दा पूर्वमा कुन छ? सबैभन्दा पूर्वमा कञ्चनजङ्घा छ हो। अनि त्यसपछि कञ्चनजङ्घा पछि के छ? मकालु छ, मकालु छ हो। त मकालु कहाँ छ? 1 3, 1 3 कहाँ छ? 1 2 यो रङ भइहाल्यो, 1 3 यो ठिक छ, 1 3 यो पनि ठिक छ, 1 2 यो पनि रङ भइहाल्यो हो। अनि त्यसपछि के छ? लोत्से, लोत्से यता पनि रहेछ, यता पनि रहेछ हो। अनि त्यसपछि के छ? मनास्लु, ल मनास्लु हो। त मनास्लु 5 कुनमा छ? सी। अनि त्यसपछि अन्नपूर्ण, अनि त्यसपछि के छ? धौलागिरी। ल भनेपछि सी is correct answer भयो है, यसको राइट एन्सर। ल 13 नम्बरको प्रश्न रहेको छ, कृषि उत्पादनका लागि का हिसाबले सबभन्दा उर्वर उत्पादनशील माटो हो भनेको छ। कुन हो? पाङ्गो माटो हो कि रातो फुस्रो माटो हो कि तलैया माटो हो कि बलौटे पत्थरिलो माटो हो? हैन? कृषि उत्पादनका हिसाबले सबैभन्दा उर्वर र उत्पादनशील माटो हो कुन होला त? यो भनेको तलैया माटो है, तलैया माटो, तलैया माटो। 14 नम्बरको प्रश्न रहेको छ, हाल नेपालमा प्रति हेक्टर रुख सङ्ख्या छ कति छ ल त भन्नु त? 138 हो कि 230 हो कि 338 हो कि 440 हो? 14 नम्बरको यसको भनेको 440 है, ल 440। 15 नम्बरको प्रश्न, नेपालको कुन ठाउँमा क्रमशः तामा, सुन, फलाम र कोइला पाइन्छ ल त? कुन ठाउँमा तामा, सुन हैन, फलाम, कोइला पाइन्छ? 15 नम्बरको प्रश्नको राइट एन्सर भन्नु त। कुलेखानी, कालीगण्डकी, फुलचोकी, चितवन भनेको छ। कुलेखानी, कालीगण्डकी, प्युठान, पाल्पा भनेको छ। अनि सीमा चोभार, कालीगण्डकी, सल्यान अनि प्युठान। ल त फुलचौकी, कालीगण्डकी, सल्यान र पाल्पा। यसको राइट एन्सर भन्नु त 15 नम्बरको। यसको राइट एन्सर भनेको है अप्सन नम्बर ए नै हुन्छ, कुलेखानी, कालीगण्डकी, फुलचौकी र फलाम। ल 16 नम्बरको प्रश्न रहेको छ, नेपालभन्दा चीन कति गुणा ठुलो छ? यो ल त यसको राइट एन्सर भन्नु त 16 नम्बरको। यो त तपाईँहरूलाई थाहा होला है, कति गुणा? 60 गुणा हो कि 65 कि 70 कि 75? हो 65 गुणा है, 65 गुणा ठुलो छ है। नेपालभन्दा चीन कति गुणा ठुलो छ? 65 गुणा। 17 नम्बरको प्रश्न रहेछ, प्रसिद्ध तीर्थस्थल मुक्तिनाथ कति उचाइमा रहेको छ? प्रसिद्ध तीर्थस्थल मुक्तिनाथ कति उचाइमा रहेको छ?
4500 मिटर हो कि 3700 मिटर हो कि 3500 मिटर हो कि 5000 मिटर? यसको राइट एन्सर भन्नु त 17 नम्बरको 3750 मिटर है। प्रसिद्ध तीर्थस्थल मुक्तिनाथ कति उचाइमा रहेको छ? 3750। 18 नम्बरको प्रश्न रहेको छ। योभन्दा त सानो अब हुँदैन, त्यो पनि केही छैन हो। नन्दलाल भनेको छ, अनि बेगनास ताल भनेको छ, दामोदर कुण्ड र के भन्छ गङ्गा सागर। ल कास्की, धनुषा, पाल्पा र मुस्ताङ भनेको छ। यो जोडा मिलाउनु त। नन्दलाल नन्दन ताल कहाँ पर्छ? 18 नम्बरको। नन्दलाल भनेको कहाँ पर्छ ल त? अब देखिरहेछ नि हैन। नन्दलाल नन्दन ताल कहाँ पर्छ? पाल्पामा पर्छ है, पाल्पामा अ हो। अनि त्यसपछि बेगनास ताल कहाँ पर्छ? बेगनास ताल कास्कीमा आ। अनि त्यसपछि दामोदर कुण्ड कहाँ पर्छ? मुस्ताङमा है, दामोदर कुण्ड मुस्ताङमा पर्छ। अनि गङ्गासागर कहाँ पर्छ? धनुषामा पर्छ है, ल धनुषामा पर्छ। त एक एक भनेको कति हो? 3 हो। अ 3, अ 3 कहाँ छ? उत्या छ हो, उत्या पनि छ। अनि बेगनास ताल, बेगनास ताल कहाँ भने थियो? कहाँ पर्छ? हो कास्कीमा पर्छ। कास्कीमा पर्छ भनेपछि आ1, आ1 भनेपछि उ त्यहाँ छ, यता छैन भनेपछि option number C is correct answer हुन्छ। खोइ हेरौँ। अनि 4 को इको भनेपछि दामोदर कुण्ड कहाँ पर्छ? दामोदर मुस्ताङमा पर्छ हो, 4। ल ठिक छ। अनि 2 भनेपछि इको गङ्गासागर कहाँ पर्छ? धनुषामा पर्छ। ल option number C is correct answer हुन्छ यसको। 19 नम्बरको प्रश्न रहेको छ, नेपालको सबैभन्दा ठुलो नदी कुन हो? भन त, नेपालको सबैभन्दा ठुलो नदी कुन हो? सप्तकोशी, नारायणी, महाकाली, सेती। यसको राइट एन्सर भन्नु त। नेपालको सबैभन्दा ठुलो नदी भनेको सप्तकोशी है, सप्तकोशी। ल 20 नम्बरको प्रश्न, जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनेको कञ्चनजङ्घा, चोयु, मकालु अनि लोत्से। ल त यसको राइट एन्सर भन्नु त। यो उचाइको आधारमा छ मिटर। कञ्चनजङ्घा कति रहेको छ? कञ्चनजङ्घाको कति रहेको छ? 8586 है, 8586। कञ्चनजङ्घा 8586। अ 1 हो, अ 1। चोयुको कति रहेको छ? चोयुको 8201 हो, 8201 चोयु आ यो भयो। अनि त्यसपछि मकालुको कति छ? मकालुको 8463 है यी। अनि लोत्सेको कति छ? 8516। ल मिलाउनु त। अ एक कहाँ छ? फर्स्टमा रहेछ। ल फर्स्टमा भनेपछि यही राइट भयो, ख्याल गर्नु होला है। ल 22 नम्बरको प्रश्न रहेको, 21 नम्बरको प्रश्न, नेपालको उत्तर दक्षिण सरदर चौडाइ किलोमिटर कति छ? सरदर चौडाइ किलोमिटर कति रहेको छ? उत्तर र दक्षिण। 21 नम्बरको प्रश्नको राइट एन्सर भन्नु त। यो अघिकै अलिकता चेन्ज भएर आएको छ है, यसको पनि हुन्छ यति नै, कति? 193 किलोमिटर है। ल 22 नम्बरको रहेको छ, लोक्ताको जिल्ला र झुलुङ्गे पुलको जिल्ला भनी कुन जिल्लालाई चिनिन्छ? पर्वत जिल्ला, पर्वत, म्याग्दी, मुस्ताङ, बागलुङ। झुलुङ्गे पुलको बागलुङ भनेर त हामीले याद गरेको थियो, यसको के हुन्छ र त 22 नम्बरको हो लोकताक जिल्ला र झुलुङ्गे पुलको जिल्ला भनेर बागलुङलाई चिनिन्छ है। ल यसरी जोल जु लु लु छ नि हो, यो लु सम्झिनु होला, बागलु यो लु सम्झिनु होला है, यसरी सम्झिनु होला, ठ्याक्कै याद हुन्छ हो। झुलुङ्गे पुलको जिल्ला बागलुङ जिल्ला। अब भयो हाम्रो भनेपछि 23 नम्बरको प्रश्न, लिस्टमा भनेको छ, जोडा मिलाउनुहोस्। डोल्पा, बागलुङ, तनहुँ, प्युठान भनेको छ। ल त व्यासको जन्मभूमि स्वर्गद्वार, यसको आकार नेपालको नक्सा जस्तो छ। नेपालको सबैभन्दा ठुलो जिल्ला क्षेत्रफलका हिसाबले कुन हुन्छ? ल त यो हेर्नु त 23 नम्बरको डोल्पा भनेको के हो? डोल्पा भनेको नेपालको सबैभन्दा ठुलो जिल्ला क्षेत्रफलको हिसाबले हो। अचार कहाँ छ हेरौँ, अचार नरहेको रहेछ भनेपछि हाम्रो अप्सन नम्बर ए नै राइट भयो है। अनि आ3मा बागलुङ, बागलुङको कहाँ रहेछ? यसको आकार नेपालको नक्सा जस्तै छ, बागलुङको यसको आकार नेपालको नक्सा। अनि ई को कहाँ छ? ई को एक, ई को एक भने तनहुँ के छ? व्यासको जन्मभूमि, तनहुँ व्यासको जन्मभूमि भनेपछि प्युठानको स्वर्गद्वार, प्युठानको स्वर्गद्वारी है। ल 24 नम्बरको प्रश्न रहेको छ, नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भाग तराई प्रदेशले ओगटेको छ? 15, 17, 18, 19। 24 नम्बरको प्रश्न, यसको राइट एन्सर भन्नु त 17% है, 17%। तराईले कति? 17%। ल 25 नम्बरको प्रश्न, निम्नलिखित मध्ये कुन ठिक हो? नेपालको सबैभन्दा गहिरो नदी गण्डकी नदी हो भनेको छ है। अनि जगदीशपुर ताल कपिलवस्तुमा पर्दछ, जगदीशपुर ताल कपिलवस्तुमा पर्दछ भनेको छ। 3 मा सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज के भन्छ खप्तड हो भनेको छ। यसको के ओन्ली 2 versus 3, only 1 versus 3 र ओन्ली 2 versus 3 र अल 1 2 3 are correct भनेको छ। यसको राइट एन्सर के हुन्छ? 25 नम्बरको 1 र 3, 1 र 3 भनेको छ है, 1 र 3। ल 1 र 3। कपिलवस्तु, जितगढ। ल 25 को बी नै हुन्छ है, 25 को बी। ल 26 नम्बरको प्रश्न रहेको छ, समूह ख, यसमा पनि धोबी खोला भनेको छ, मस्याङदी नदी भनेको छ, अरुण नदी भनेको छ, दरौदी नदी भनेको छ। ल त महाप्रभा यो नामको आधारमा विश्वधारा भनेको छ, रुद्रमती भनेको छ र के शीतप्रभा। ल त नामको आधारमा रहेको छ। 26 नम्बरको प्रश्न, धोबी खोलालाई के भनिन्छ? धोबी खोलालाई रुद्रमती है, धोबी खोलालाई रुद्रमती। अनि त्यसपछि मस्याङदी नदीलाई के भनिन्छ? शीतप्रभा है, मस्याङदी शीतप्रभा। अनि भनेपछि अरुण नदीलाई के भन्छ? महाप्रभा, के महाप्रभा। भनेपछि दरौदी नदीलाई के भनिन्छ? विश्वधारा हो, दरौदी नदीलाई के भनिन्छ? विश्वधारा। र त अब कुन अप्सन ठिक छ? धोबी खोला हो, धोबी खोला रुद्रामती 3 हो, धोबी खोला 3 हो। अ3 भनेको यता पनि छ, यता पनि छ। 4 नम्बरमा खोइ हेरौँ, 4 नम्बरमा नरहेछ, यो दुईटा रङ भइहाल्यो हो, यो दुईटा। अनि मस्याङदी हामीले के भनेको थियो? मस्याङदीमा के भनेको थियो? हो शीतप्रभा। त आ4 कहाँ छ? ए नम्बरमा रहेछ है, A number is right answer. ल धरातलीय हिसाबले नेपाल कति प्रदेशमा विभाजन गरिएको छ? धरातलीय हिसाबले नेपाल कति प्रदेशमा विभाजन गरिएको छ? 2, 4, 3, 5। यो त तपाईहरुलाई धरातलीयको हिसाबले कतिमा? 3 मा है। हिमाल हो, हिमाल, तराई अनि पहाड भनेर। ल, पहाड भनेर। 27 नम्बरको प्रश्नलाई लार्के बज्याङ भनेको छ, मोने बज्याङ अनि पाथिभरा अनि काभ्रे बिहार। ल त यसको राइट एन्सर भन्नु त। सुर्खेत, गोर्खा, ताप्लेजुङ अनि इलाम भनेको छ। यसको राइट एन्सर के हुन्छ? यसको पनि राइट एन्सर भनेको लार्के बज्याङ भनेपछि गोर्खामा अ2, अ2 कहाँ कहाँ छ? यो बी मिलेन, यो डी पनि मिलेन, ए र सी मिल्यो हो, ए र सी मिल्यो। अनि मोने भन्ज्याङ कहाँ छ? मोने भन्ज्याङ इलाममा रहेको छ हो। इलाममा आचार, आचार यता छ? छैन, छैन भने अप्सन नम्बर ए नै राइट भयो है यसको लागि। अनि अरू तपाईँ पाथिभरा, पाथिभरा कहाँ पर्छ? ताप्लेजुङमा नै पर्छ हो। अनि काभ्रे बिहार कहाँ पर्छ? सुर्खेतमा पर्छ। काभ्रे बिहार कहाँ पर्छ? सुर्खेतमा पर्छ। ल, नेपाल संसारकै सबैभन्दा सुन्दर देश हो, साथसाथै विभिन्नताको देश भनी हो भन्न म कहिले हिचकाउँदिन। यो बनाइ कसको होला त? बर्नार्ड शाहको हो कि अमर्त्य सेनको हो कि रोनाल्ड रेगनको हो कि टोनी हेगनको? यो तपाईँहरूलाई आउँछ, यो रिपिट भइसकेको क्वेसन हो। यो भनेको टोनी हेगनको हो है, टोनी हेगनको होला। लोत्से हिमालको उचाइ कति छ? अघि भर्खर आएको थियो हो प्रश्न। लोत्से हिमालको उचाइ कति छ? 8516 मिटर हो कि 8517 मिटर हो कि 8518 मिटर हो कि 8450 मिटर हो? 30 नम्बरको राइट एन्सर यसको 8516 है, 85 हो 16। ल 8516। 31 नम्बरको प्रश्न रहेको छ, क्षेत्रफलका हिसाबले पूर्वाञ्चल विकास क्षेत्रको सबैभन्दा सानो जिल्ला कुन हो? पूर्वाञ्चल विकास क्षेत्रको है। पाँचथर, धनकुटा, तेनहथुम अनि ओखलढुङ्गा भनेको छ। यसको राइट एन्सर भन्नु त 31 नम्बरको। यसको भनेको तेनहरथुम हुन्छ है, तेनहरथुम। ल, क्षेत्रफलका हिसाबले पूर्वाञ्चल विकास क्षेत्रको सबैभन्दा सानो जिल्ला तेह्रथुम। ल, 32 नम्बरको प्रश्न रहेको छ, 85 मिटरभन्दा माथिका हिमालमा कतिवटा हिमाल छन्? 85 मिटरभन्दा माथिका हिमाल कतिवटा रहेका छन् नेपालमा? ल त भन्नु त, 2 3 4 5। 32 नम्बरको प्रश्न, यो त सबैलाई आउँछ, 3 हो है, 3 हो, 3 हो। कुन कुन हो कमेन्ट गर्नु होला। 3वटा छ, कुन कुन हो नेपालमा? कुन कुन हो? एउटा सगरमाथा भइ नै हाल्यो, अरू कुन कुन हुन्छ? दुईटा अझै नाम मलाई कमेन्ट गर्नु होला तपाईँहरू। 33 नम्बरको, नेपालको चुरे पर्वतको सर्वोच्च चुचुरो कुन हो? नेपालको चुरे पर्वतको सर्वोच्च चुचुरो कुन हो? चुलाचुली हो कि दाउने हो कि हिन्दी बाबा गर्भा हो? ल त भन्नु त। 33 नम्बरको प्रश्नको राइट एन्सर यो भनेको गार्भा हो है। के हो? 33 नम्बरको राइट एन्सर गार्भा, गार्भा। नेपालको चुरे पर्वतको सर्वोच्च चुचुरो कुन हो? गार्भा हो। शिवालिक पर्वत श्रृङ्खला निम्नमध्ये कुन स्थानमा रहेको छ? तराई प्रदेश, तराई तथा भित्री मधेसको बिचमा, हिमाली प्रदेश, भित्री मधेस र हिमाली प्रदेशको बिचमा। ल त यसको राइट एन्सर भन्नु त 34 नम्बरको। शिवालिक पर्वत श्रृङ्खला कहाँ पर्दछ? यसको राइट एन्सर तराई तथा भित्री मधेस बिचमा है। ल, option number B is correct answer, Shivalik पर्वत। 35 नम्बरको, मेची नदी नेपालको डरटको नदी हो, यसलाई भारतमा प्रवेश गरेपछि नदीका नामले चिनिन्छ कुन? पहिलो स्तरको नदी हो कि महानन्दा हो? पहिलो स्तर दामोदर, दोस्रो स्तर महानन्दा अनि दोस्रो स्तर दामोदर। यसको राइट एन्सर भन्नु त 35 नम्बरको। मेची नदी नेपालको नदी हो भनेको छ, पहिलो स्तरको हो कि दोस्रो स्तरको? अनि यसलाई भारतमा प्रवेश गरेपछि के नामले चिनिन्छ यो भन्नु। सी, यसको राइट एन्सर भनेको सी नम्बरको दोस्रो स्तर महानन्दा, दोस्रो स्तर महानन्दा है मेची नदी। ल फेरि 36 नम्बरमा जोडा मिला, रौता पोखरी भनेको छ, रौता पोखरी, कामिनी दह अनि बुलबुले ताल अनि साल्पा पोखरी कहाँ कहाँ पर्छ ल त यसो अनुमान गर्नु त। 36 नम्बरको रौता पोखरी कहाँ पर्छ? ताप्लेजुङमा है, ताप्लेजुङमा पर्छ। कहाँ पर्छ? ताप्लेजुङमा पर्छ। रौता पोखरी कहाँ पर्छ? ताप्लेजुङमा हो। अनि त्यसपछि कामिनी दह कहाँ पर्छ? इलाममा पर्छ है। कामिनी दह कहाँ पर्छ? इलाममा पर्छ। अनि बुलबुले ताल कहाँ पर्छ? सुर्खेतमा पर्छ है, बुलबुले सुर्खेत हो। अनि साल्पा पोखरी कहाँ पर्छ? गोर्खामा पर्छ। यसो जोडा मिलाउनु त कुन राइट हो? राइट कुन हो? अ भनेको कति हो? 3, अ 3, अ 3, अ 3 भनेपछि अप्सन नम्बर बी नै राइट हुँदो रहेछ है। ल option number B is correct answer. 37 नम्बरको पनि जोडा मिलाउनु भनेको रहेछ। नेपालको श्रीलङ्का, ज्वालामुखीको चिन्ह, स्वर्गद्वारी तीर्थस्थल भनेको छ नेपालको मरुभूमि। 37 नम्बरको राइट एन्सर भन्नु त। नेपालको श्रीलङ्का कहाँ हो? नेपालको श्रीलङ्का कोशी टप्पु है। ल अ हुन्छ कोशी टप्पु हो भनेपछि ज्वालामुखीको चिन्ह दैलेखको दुल्लुमा रहेको छ है, दैलेखको दुल्लुमा रहेको छ। स्वर्गद्वारी तीर्थस्थल कहाँ रहेको छ? प्युठानमा रहेको छ है, प्युठानमा हो। नेपालको मरुभूमि मुस्ताङ रहेको छ। ल त अ दुई कहाँ छ? यहाँ पनि छ, यहाँ पनि छ, बी र सी र डी रङ। अनि आ कति हो? आ 1 भनेपछि option number B is correct answer है। ल 38 नम्बरको प्रश्न रहेछ, हिमालहरूको अवस्थितको आधारमा पूर्वदेखि पश्चिम क्रममा मिलाएर राख्दा तलका मध्ये कुन क्रम सही छ? सगरमाथा, कुम्भकर्ण, पुमोरी, अपी, सैपाल भनेको छ। ल कुम्भकर्ण, सगरमाथा, पुमोरी, अपी अनि सैपाल भनेको छ। कुम्भकर्ण, सगरमाथा, पुमोरी, सैपाल, अबी अनि सगरमाथा, कुम्भकर्ण, पुमोरी, सैपाल र अपी भनेर भनेको छ। ल अपी रहेको छ है यो अपी। यसको राइट एन्सर भन्नु त 38 नम्बरको राइट एन्सर। यसको राइट एन्सर कुम्भकर्ण, सगरमाथा, पुमौरी, सैपाल र अपी भनेर रहेको छ। Option number C is correct answer है। ल 39 नम्बरको प्रश्न, नेपालकै अञ्चल सिमाना नछुने, नेपालकै अञ्चल सिमाना नछुने जिल्लाहरू कुन कुन हुन्? अञ्चल सिमाना नछुने नुवाकोट, धादिङ, रसुवा हो कि भक्तपुर, नुवाकोट र लमजुङ हो कि झापा, दार्चुला र कञ्चनपुर हो कि पाल्पा, तनहुँ र लमजुङ? यसको राइट एन्सर भनेको भक्तपुर, नुवाकोट र लमजुङ रहेको छ है। भक्तपुर, नुवाकोट र Lamjung. Option number B is correct answer. 40 नम्बरको पनि प्रश्न भनेको छ जोडा मिलाउनुलाई। हातुङ झरना भनेको छ, अनि झिलामिला झरना ताल भनेको छ, अनि तोरी भनेको छ, अनि फलाम भनेको छ। र रामेछाप, चितवन, कञ्चनपुर र तेह्रथुम। ल त यसको राइट एन्सर भन्नु त 40 नम्बरको हातुङ झरना भनेपछि तेह्रथुममा रहेको छ है। कहाँ रहेको छ? तेह्रथुम। आचार, आचार कहाँ छ? 2 नम्बरको रङ भइहाल्यो हो, बादबाँकी सब ठिक छ। झिलामिला, झिलामिला कहाँ रहेको छ? कञ्चनपुरमा। कञ्चनपुरमा झिलामिला। आतिन, आतिन भनेपछि बीज रङ भयो हो। अनि त्यसपछि तोडी कहाँ रहेको छ? चितवन, चितवन। ई 3, ई 2, ई 2 कहाँ रहेको छ? Option number C is correct answer है। ल ग्वाले केदार धाम कहाँ पर्दछ? ल त भन्नु त, ग्वाले केदार धाम कहाँ पर्दछ?
बैतडी हो कि पाल्पा हो कि जुम्ला हो कि मुस्ताङ हो? यसको राइट एन्सर भन्नु त। बैतडी, पाल्पा, जुम्ला, मुस्ताङ। ग्वाले केदारधाम कहाँ रहेको छ? 41 नम्बरको राइट एन्सर। यसको भनेको जुम्लामा रहेको छ है, जुम्लामा। 42 नम्बरको प्रश्न रहेछ, नेपालका सीमावर्ती जिल्लासँग मात्र सिमाना जोडिएका जिल्ला कति छन्? सीमावर्ती जिल्लासँग सिमाना जोडिएका 37वटा रहेको छन् है, 37वटा। ल 37 सीमावर्ती जिल्लासँग जोडिएका जिल्लाहरू 37वटा रहेको छ। 43मा रहेको छ, रामेछापको ठोसे कुन खनिज पदार्थका लागि प्रसिद्ध छ? ल रामेछापको ठोसे कुन खनिज पदार्थका लागि प्रसिद्ध छ? तामा, अब्रक, फलाम, चुनढुङ्गा। रामेछाप यो त तपाईहरुलाई थाहा होला है, फलामको लागि है। रामेछाप के को लागि? फलामको लागि। हिमाल पारीका जिल्ला भनेर चिनिने जिल्ला कुन कुन हुन्? जुम्ला, हुम्ला, मनाङ, मुस्ताङ, डोल्पा र मुगु, डोल्पा र हुम्ला। हिमाल पारीका जिल्ला भनेर चिनिने जिल्ला कुन कुन हुन् त भन्नु त यसको राइट एन्सर। यसको राइट एन्सर भनेको option number B is correct answer है, मनाङ र मुस्ताङ रहेको छ। मनाङ मुस्ताङ के हो? हिमाल पारीका जिल्ला। लिम्पियाधुरा के का लागि प्रसिद्ध छन् भन्नु त? जलविद्युत आयोजनाका लागि हो कि तिब्बतसँगको व्यापारिक मार्गका लागि हो कि पर्वतारोहणका लागि हो कि भारतसँगको सिमाना विवादका लागि? यो त सबैलाई आइहाल्छ हो, भारतसँग सिमाना विवादका लागि छन्। 46 नम्बरको प्रश्न रहेको छ, यसमा पनि फेरि जोडा मिलाउनु भनेको छ। स्याउ, फोक्सुन्डो अनि कर्फी भनेको छ अनि चुनढुङ्गा। ल त यसको राइट एन्सर कुन हुन्छ 46को? स्याउ। स्याउ भनेको जुम्लामा है, स्याउ जुम्लामा। अनि सोफोक्टुन्डो कहाँ रहेको छ? सोफोक्टुन्डो डोल्पा हो। अनि त्यसपछि कर्फी, कर्फी गुल्मी, अनि चुनढुङ्गा अनि भैँसे रहेको छ। यसको भनेको कुन राइट एन्सर भयो? बी राइट एन्सर भयो हो। ल B, option number B is correct answer. 47 नम्बरको प्रश्न रहेको छ, नेपालमा पहिलो ग्रामीण सूचना केन्द्र तलका मध्ये कुन स्थानमा स्थापना भएको छ? काभ्रे, नुवाकोट, पर्वत, दाङ। नेपालमा पहिलो ग्रामीण सूचना केन्द्र तलका मध्ये कुन स्थानमा स्थापना भएको छ? पर्वतमा है, पर्वतमा, ल पर्वतमा हो। 48 नम्बरको प्रश्न रहेको छ, देखाएका मध्ये प्राकृतिक वातावरणको पक्ष कुन हो? खनिज हो कि माटो कि हावा हो कि माथिका सबै हो? भन्नु त। यो त तपाईहरुलाई हो, माथिका सबै हुन्। खनिज पनि हो, माटो पनि हो, हावा पानी पनि हो, माथिका सबै हो है, माथिका सबै हो। 49 नम्बरको प्रश्न रहेको छ, नेपालको कुन ठाउँमा रामापिथेकससँगको अवशेष फोसिल्स पाइएको छ भन्दा तिनाउ नदी किनारमा रूपन्देहीमा हो कि नारायणी नदी किनारमा चितवनमा हो कि कालापत्थर सोलुखुम्बुमा हो कि कालीगण्डकी नदी किनारमा सल्याङ स्याङ्जा? ल त भन्नु त यसको राइट एन्सर हो। नेपालको कुन ठाउँमा पामापिथेकसको अवशेष पाइएको छ? तिनाउ नदीको किनारमा है, रूपन्देही। तिनाउ नदी किनारमा रूपन्देहीमा है। ल 50 नम्बरको प्रश्न रहेको छ, नेपालको कुन पर्वतमालालाई शिवालिक पर्वत भनिन्छ? महाभारत पर्वतमालालाई हो कि चुरे पर्वतमालालाई हो कि हिमालय पर्वतमालालाई हो कि माथिका सबै? नेपालको कुन पर्वतमालालाई शिवालिक पर्वतमाला भनिन्छ? यसको राइट एन्सर भन्नु त चुरे पर्वतमालालाई है, चुरे पर्वतमालालाई। ओके साथीहरू, हामी भाग 1 लिएर आयो होइन, एकाइ 3बाट युनिट 3बाट भाग 1 लिएर आयो। अनि अब भाग 2 पनि लिएर आउनेछौँ। जम्मा भाग 1 मा 50वटा प्रश्न छलफल गरे, अब भाग 2 बाँकी छ। ल अहिलेसम्म भिडियोलाई लाइक गर्नु भएको छैन भने गरिदिनु होला र च्यानललाई अवश्य सब्सक्राइब गर्नु होला है।
सँगसँगै साइडमा बेल आइकन बटन होला, त्यसलाई पनि बजाइदिनु होला, किनभने हामीले अपलोड गर्दा सबैभन्दा पहिले तपाईँ नजिक भिडियो जानेछ। हस् त ल, यति भन्दै बिदा चाहन्छु। हस् त, धन्यवाद सम्पूर्णमा।